कांग्रेस केन्द्रीय कार्यसमितिले गरेको कारवाहीको निर्णय र विशेष महाधिवेशन पक्षधरहरूको नयाँ कार्यसमिति गठनले नेपाली कांग्रेस पार्टी दुई भागमा विभाजित भएको छ। पार्टीको नेतृत्व गरिरहेका सभापति शेरबहादुर देउवाले पार्टीभित्र चर्किएको विद्रोहलाई गम्भीरतापूर्वक नलिँदा कांग्रेसले फेरि एकपटक टुटफुट र विभाजनको नियति भोग्नु परेको छ। कांग्रेसको इतिहास हेर्दा देउवाकै कारण पार्टी दुई पटक विभाजित भएको छ। कुनै समय देउवा आफै कारवाहीमा परेर पार्टी फुटाए भने अहिले आफू नेतृत्वमा हुँदा अरूलाई कारवाही गर्दा पार्टी फुट्यो। बुधबार पार्टी कार्यालय सानेपामा बसेको संस्थापन पक्षको केन्द्रीय कार्यसमिति बैठकले महामन्त्री पदमा रहेका गगन थापा, विश्वप्रकाश शर्मा सहित सहमहामन्त्री फर्मुल्लाह मन्सुरलाई 5 वर्षका लागि साधारण सदस्य समेत नरहने गरी पार्टीले निष्कासन गर्यो। निष्कासनसँगै पार्टी औपचारिक रूपमा विभाजनतर्फ धकेलियो। विशेष महाधिवेशन पक्षधरले पार्टीसँग सहमति नगरी समानान्तर अभ्यास गरेको देउवा पक्षको आरोप छ। देउवा तिनै नेता हुन् जसले 23 वर्षअघि अर्थात् 2059 साल जेठ 12 गते पार्टी विभाजन गरी नेपाली कांग्रेस प्रजातान्त्रिक बनाएका थिए। त्यतिबेला प्रधानमन्त्री रहेका देउवाले पार्टीको निर्णय विपरीत संसद विघटन गरेको भन्दै तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालाले उनलाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेका थिए। 2058 साउनमा दोस्रो पटक प्रधानमन्त्री बनेका देउवा माओवादी विरुद्ध सङ्कटकाल घोषणा, माओवादी नेताहरूको टाउकाको मूल्य तोक्ने निर्णयबाट निकै आलोचित थिए। उनले 2059 साल जेठ 8 गते संसद विघटन गरी मध्यावधि निर्वाचन घोषणा गरेका थिए। पार्टीबाट कारवाहीमा परेसँगै रुष्ट भएका देउवाले महाधिवेशन आयोजना गरेर पार्टी विभाजन गरेका थिए। 2064 सालमा अन्तत देउवा पुरानै घरमा फर्किए। यद्यपि कांग्रेसभित्र संस्थापन विरुद्ध उनले बलियो गुट चलाएर बसे। 2066 साल चैत 7 गते सभापति गिरिजाप्रसाद कोइरालाको निधन पश्चात पार्टी सभापति बन्न खोजेका देउवा सुशील कोइरालासँग पराजित भएका थिए। 2067 साल असोजमा भएको 12औं महाधिवेशनमा कोइराला सभापति भएका थिए। 2072 साल माघमा कोइरालाको निधनपछि फागुनमा भएको 13औं महाधिवेशनमा देउवा सभापतिमा निर्वाचित भए। 14औंमा पनि देउवा नै सभापतिमा निर्वाचित भए। पार्टीको हर्ताकर्ता रहेका देउवाले 54% महाधिवेशन प्रतिनिधिले गरेको विशेष महाधिवेशनको मागलाई बेवास्ता गर्दा पार्टी विभाजन हुन पुग्यो। भदौ 23 र 24मा जेनजी विद्रोहका बेला आफ्नै निवासमा निर्घात कुटाई खाएका देउवाले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएर उपचारका लागि सिंगापुर पुगे। स्वदेश फर्किए लगत्तै उनी फेरि सक्रिय भए, तर 54% महाधिवेशन प्रतिनिधिको विशेष महाधिवेशनको माग अनुसार न देउवाले विशेष महाधिवेशन आयोजना गरे, न देउवाले नेतृत्व छोडे, न महाधिवेशन प्रतिनिधिहरूसँग सहमतिमा आए। देउवाको बुढ्यौलीको हठको कारण पार्टी फेरि विभाजित भयो। बहुदलीय व्यवस्था पुनर्स्थापनापछि 2048देखि 79 सालसम्म लगातार संसदीय निर्वाचन जित्दै आएका देउवा मात्र एक राजनीतिज्ञ हुन्। 5 पटक प्रधानमन्त्री र 2 पटक पार्टी सभापति हुँदै राजनैतिक जीवनको उतार चढाव भोग्दै आएका देउवा राजनैतिक यात्राको उत्तरार्धतिर पुगेर पार्टी विभाजनको कलङ्क बोक्न बाध्य भएका छन्।